ल है, कार्तिक महिनाको मौसम यस्तो छ। आज शनिबार 2082 कार्तिक महिना 15 गते, आज शनिबार। सायद मौसमविदको अनुसार अब दिउँसोदेखि चाहिँ मौसम अलिकति सुधार आउँछ भन्ने भनाइ चाहिँ छ है। तर पानी चाहिँ बिहानै परेको छ हल्का सिमसिम, र कुहिरो पनि लागेको छ, पानी पनि परेको छ। पानी परेर यसरी जमेको छ। धान पनि पाकेर काटिसकेका छन्। मौसम चाहिँ यस्तो छ, पानी चाहिँ अलिअलि सिमसिम परेकै छ। यस्तो छ अवस्थाहरू। यस्तो पानी परेर यस्तो पानी पानी भएको छ। यता माथि पानीले गर्दाखेरि पुरै कुहिरो लागेको छ है। सन्तानेश्वर मन्दिर पनि देखिएको छैन, कुहिरो पनि लागेकोले, पानी पनि सिमसिम परेकोले गर्दा। हेर्नुहोस्, पानी यस्तो असार साउनको जस्तो यस्तो पानी जमेको छ। यो धान चाहिँ काटेर झारिसकेकोले गर्दाखेरि समस्या आएको छैन। ल हेर्नुहोस् है त, कार्तिक महिनाको आज कार्तिकको ठ्याक्कै आधा 15 गते पानी परिराखेको छ। सिमसिम सिमसिम पानी परिरहेको छ। यहाँ क्यामेरामा त देखिएको छैन होला, तर हेर्नु पानी परेर यसो जमेर हेर्नुहोस् कुहिरो लागेको छ। सन्तानेश्वर मन्दिर देखिएको छैन, यसरी पुरै कुहिरो लागेको छ, पानी जमेको छ। यो चाहिँ बोडी भयो, यो चाहिँ डल्ले खुर्सानी, यो चाहिँ घिउ बोडी, यो चाहिँ जिरे खुर्सानी भन्छ नि। ल जिरे खुर्सानी, ठाडे खुर्सानी भन्दो रहेछ कतिपयले। जिरे खुर्सानी भनेको यही होला। यो चाहिँ डल्ले खुर्सानी मजाले मस्त फलेको छ। यो चाहिँ बोडी, घिउ बोडी, बोडा भन्ने चलन छ हामी चाहिँ। यो बोडी पनि मजासँगले फलेको छ, हेर्न सक्नुहुन्छ। साग पनि अलिअलि छ, तर कार्तिक महिनाको चाहिँ बङ्गालको खाडीको गडबडीले गर्दाखेरि चाहिँ पानी परेको छ, मौसमले च्यालेन्ज गरेको छ, चिसो चिसो भएको छ, कुहिरो मण्डल लागेको छ, पानी पनि सिमसिम परेको छ। यो पर चाहिँ थेचुतिर हो, यस्तो छ पानी परेर। अनि एयरपोर्ट पनि देखिएको छैन, पानी परेकोले कुहिरो लागेकोले गर्दा होला देखिँदैन। घाम लाग्यो सफा भने चाहिँ एयरपोर्ट देखिन्छ। मौसमले च्यालेन्ज गरेको छ, चिसो छ, कुहिरो लागेको छ। निकै निकै मजासँगले बादल लागिसकेको छ है, हेर्न सक्नुहुनेछ। मौसम चिसो छ, सायद आज दिउँसोदेखि उग्रिने सम्भावना छ कि भन्ने भनाइ छ मौसमविदहरूको अनुसार। उग्रिन पनि सक्छ बङ्गालको खाडीको गडबडीले गर्दाखेरि। पानी पर्यो, पानी खासै चाहिएको त थिएन यो कार्तिक महिनाको, यो खेती उठाउने सिजन हो, त्यसले गर्दाखेरि अलिकति कतिपयले चाहिँ बाधा परेको छ, धान भिजेको छ, धानहरू लडेको छ। कतिपयले चाहिँ धान काटेर उठाएर यसरी पराल सुकाएको थियो, पराल चाहिँ सबै भिजेको छ यसरी। कतिपयको चाहिँ धान पाक्दैछ, यसरी तल देख्न सक्नुहुन्छ, पहेँलै भएको छ धान, पानीले गर्दाखेरि यस्तो भएको छ। मौसमले च्यालेन्ज गरेको छ, त्यसले गर्दाखेरि समस्या छ।